लागेका उद्योगमा अब चल्नेछ मेसिन। उदयपुर सिमेन्ट र विराटनगर जुटमिल खोल्ने बालेन सरकारको तयारी।
कपडाको आर्मी पुलिसलाई त अहिले चाहिएको हो, त्यसमा हाम्रो त 10 अरब रुपियाँ बाहिर गइरहेछ, त्यो सबभन्दा फर्स्टमा। त्यसपछि सिमेन्ट फ्याक्ट्री छ उदयपुर, यसरी यसरी प्रायोरिटी अनुसार।
विराटनगर जुटमिल अरू?
यो त कपडा उद्योग त चलि नै सक्यो, अब अलिकति चलिसकेको छ, अरू
उत्पादन कहिलेबाट सुरु गर्छ यसले?
भइरहेछ।
संसद किन स्किप गर्नुभयो मान्यज्यू?
कस्तो पिसा फेर जान्न पाउने म झोला बोकेर?
ए त्यस्तो पिसा फेर जानुभयो होइन मान्यज्यू, तपाईँ
रिसाएर हिँड्नु पऱ्यो क्या।
मेरो अनुहार हाँसिरहेको हुन्छ, कुनै बेला एकदम स्याड भयो होला, एकदम रुइरहेको हुन्छ, कुनै बेलामा अलिक एग्रेसिभ भयो।
यहाँ सत्ता पक्षकै माननीय अनावश्यक सरकारकै विरोधमा आएको देखियो नि त।
मान्छे भएर जन्मेपछि विभिन्न खालको फेसियल एक्सप्रेसनहरू क्रिएट हुन्छ। अब जनताको मुद्दाहरू मेरो टाउकोमा भारमा आउँदाखेरि त्यो चाहिँ अब प्रोसेसमा कार्यान्वयन
तपाईँ त एक्लै हुनुहुन्न नि, सिङ्गो रासोपा छ, 182 सङ्ख्या तपाईँहरूको छ।
अनि त्यसमा छैन।
सरकारप्रति असन्तुष्टि हो कि के हो भन्ने
मान्यज्यू, अब लास्ट आउने भयो
होइन, त्यो भइसक्यो त, त्यसमा चाहिँ 15 करोड बजेट चाहिँ ऊ भइसकेको छ कि।
ग्यासको सहजता चाहिँ कहिलेबाट हुन्छ त्यति भनिदिनुहोस् न। सबभन्दा पहिला चुलो बन्द भयो क्या?
सबै ठिकै छ, यो हाम्रो डेटा अनुसार सब
कसरी ठिक हुन्छ? लाइनका लाइन देख्नु भएको छ तपाईँले?
मेरो हिसाबमा धेरै नै सहज भइसकेको छ, एक दुई दिनमा तपाईँ यसको रिजल्ट देख्नु।
पछिल्लो समय म अहिले परराष्ट्र मन्त्रालयको जिम्मेवारीमा रहँदै गर्दा हामीले द्विपक्षीय सम्बन्धहरू र बहुपक्षीय सम्बन्धलाई बलियो बनाएका छौँ। छिमेकी देशसँगै पनि हामीले थुप्रै संयन्त्रहरू लामो समयदेखि थुप्रै संयन्त्रहरू थिए, त्यो एक्टिभेट भएका थिएनन्, त्यो अहिले मजाले काम गर्न थालेका छन्। त्यो मार्फत हामीले जलस्रोतका विषय होस्, बाढीका विषय होस्, ऊर्जाका विषयहरू हुन्। जस्तै ऊर्जामा यही वर्ष पनि 50% बढी हामीले भारतमा ऊर्जा निर्यात गर्न सक्ने गरेर एउटा सहमति केही हप्ता अगाडि भएको छ। त्यसले थप जस्तै अघिल्लो वर्ष एक वर्ष अगाडिभन्दा यो वर्ष 10 अरबभन्दा बढी हामीले ऊर्जाबाट कमाएकामा थप अर्को वर्षसम्म त्यो थप 50%ले बढ्ने अवस्था देखिँदैछ। भनेपछि यस्ता कामहरू अघि मैले भने विदेशमा हुनुभएका नेपालीहरूले दुःख पाइरहनु भएको सत्य हो, तथ्य हो, त्यसमा हामी स्वीकार्नुपर्छ। तर जहाँ हामी सक्छौँ हाम्रो सीमा स्रोत र क्षमताले भ्याएसम्म सकेसम्म त्यो कुराहरूलाई सहजीकरण गर्ने विषयमा पनि परराष्ट्र मन्त्रालयले अहिले गम्भीरतापूर्वक लागेको छ।
कुनै पनि विषयलाई एक्जाजरेट गर्नुभन्दा मजाले सोध्नुभयो भने मजाले सोध्न पाइन्छ होइन। हामीले सर्वप्रथम त यो मल हामी 3 तहको सरकारमा छौँ, प्रदेश, स्थानीय र सङ्घ सरकारमा छौँ होइन। सबैको यो मलको वितरण प्रणालीमा सबैको आफ्नो आफ्नो कार्यविधिहरू है, त्यो कार्यविधि अनुसार चाहिँ हामीले वर्कआउट गरिरहेछौँ। अब तपाईँहरूले मलको कन्टेक्स्ट सोध्नुभयो, तपाईँले लाल पूर्जा किन चाहिन्छ त भन्दाखेरि किन भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो नि त। हजुरहरूले त्यो हेरिदिनु भयो भने म पनि आभारी हुने थिएँ होइन। लाल पूर्जाको कुरा चाहिँ कस्तो हो त भन्दाखेरि हेर्नुहोस् है, हामीले मल जति हो त्यति हाल्न पाइन्छ त। टेक्निकल्ली तपाईँहरू सोच्नुहोस्, मल जति हो त्यति त हाल्न पर्दैन नि त। टेक्निसियनले दिएको कुरा अनुसार चाहिँ हाल्ने हो भनेर चाहिँ हामीले उहाँहरूको जग्गाको विवरण कति हो, उहाँहरूलाई चाहिँ कति जग्गा छ र त्यो अनुसारको हामीले टेक्निसियनले सजेस्ट गरे अनुसारको त्यो माग्ने हो क्या। त्यसरी हो। लाल पूर्जा देखायो भन्दा पनि त्यसलाई नेगेटिभ
मल पाउनलाई जनता कृषि प्रधान देशका कृषकले मल पाउनलाई लाल पूर्जै देखाएर लिनुपर्ने अवस्था त त्यो जायज होइन होला नि त।
होइन, मैले के भने लाल पूर्जा माग्यो र किन माग्यो भन्ने कुरामा चाहिँ अलिकति नेगेटिभ नेरेटिभ नबनाइकन किन माग्यो भन्दाखेरि टेक्निकल्ली के हुन्छ त भन्दाखेरि हामीले कति जग्गामा कति मल हाल्ने हो त्यो अनुसारको टेक्निकलिटिजमा काम गर्ने होला।
सरकार के मेन पावर कम्पनीहरूसँग डराएको, झुकेको, गलेको के भएको?
होइन, यसमा डराउनु पर्ने कुरै होइन। अब म्यान पावर व्यवसाय चाहिँ कहाँ ब्याक भएको छ र हामीले? तपाईँ प्रेस विज्ञप्ति अलि राम्ररी पढ्नु न, त्यहाँ के लेखेको छ पढ्नु न।
आजको बैठकमा सभापतिजीले के भन्नुभयो?
भन्नुभयो रणनीति बनाउनु पर्छ, नियम बनाउनु पर्छ, कानुन बनाउनु पर्छ, पार्लियामेन्टमा बसिसकेपछि त्यो छलफल गर्नुपर्छ भन्ने कुराहरू थियो। त्यही भएर
संयमित भएर अगाडि बढ्नुहोस् भनेर
भन्नुभयो। होइन, हामी संयमित त छँदैछौँ, अझै अझै व्यवस्थापनतिर अब जानुपर्छ।
हामी सङ्घ, प्रदेश र स्थानीय तहको सरकारमा छौँ र केन्द्र सरकारले आपूर्ति गर्ने र प्रदेश सरकार र स्थानीय तहले वितरण प्रणालीमा चाहिँ सहजीकरण गर्ने। किन भन्दाखेरि प्रदेश स्थानीय तहले चाहिँ तपाईँ हेर्नु होला, कृषिको कार्यान्वयन कसले गर्छ त? स्थानीय तहले गर्छ। मलको वितरण पनि स्थानीय तहले नै गरिरहेछ र हामीले त्यसरी चाहिँ मिलाएर काम गर्दैछौँ। यसर्थमा चाहिँ मलको आपूर्ति पनि त्यसरी नै गरिरहेछौँ। हामीले विगतका दिनहरूमा पनि यसपटक चाहिँ हामीले सुरुमै के भन्यौँ त भन्दाखेरि मध्यपूर्वी वारले गर्दाखेरि केही न केही हामीलाई चाहिँ ढिलाइ भयो, मलको चाहिँ आपूर्तिमा अलिकति समस्या चाहिँ भएको हो भन्ने कुरा मैले सबै फोरमहरूमा पनि बोलिसकेको छु। तर यद्यपि यति भन्दा भन्दै पनि हामीले कसरी सहजीकरण गर्दैछौँ त भन्दाखेरि हामी अहिले इन्डियाबाट G2G गरेर भए पनि अरू ठाउँबाट गरेर भए पनि अहिले मलहरू आउने क्रममा नै छ होइन। र साउन 1 गतेदेखि अहिलेसम्म भनेको साउन 1 गतेदेखि 27 गतेसम्मको विवरण भन्दाखेरि विभिन्न ठाउँमा चाहिँ हामीले लगभग लगभग 62,000 मेट्रिक टन जति चाहिँ हामीले पठाउँदैछौँ। 64,000 मेट्रिक टन चाहिँ बाटोमा छ, इन्डियाबाट आउने क्रममा छ र लगभग लगभग हामीले 2,00,800 मेट्रिक टन चाहिँ यो आर्थिक वर्षको लागि चाहिँ भित्रिने क्रममा छ। अब यो चाहिँ इन्टरनेसनली ल्याउनु पर्ने भएको हुनाले यो सामानहरू चाहिँ जहिले पनि के हुन्छ त भन्दाखेरि विभिन्न टेक्निकलिटिजहरूले चाहिँ कहिलेकाहीँ डिले हुन्छ। अहिले बर्खाको समय छ, बर्खाको समयमा हामीले एकदम केयरफुली ल्याउनु पर्ने हुन्छ, त्यसमा पानी पऱ्यो भने भिज्न सक्ने अवस्था छ। त्यसैले ढुवानीमा कहिलेकाहीँ चाहिँ अलिकति बिस्तारै आइराखेको भएर यसरी चाहिँ हामीले काम गरिराखेको जानकारी मैले गर्न चाहन्छु।
यहाँहरूलाई मेरो अनुरोध चाहिँ पक्कै पनि भ्युज त पक्कै यहाँहरूलाई आउँछ, कडा प्रश्न गर्नुपर्ने हजुरहरूको दायित्व पनि हो, म त्यो पनि मान्छु। तर गरेका सही कामलाई यहाँ चाहिँ सही भयो भनेर पनि भनिदिनु होला भन्ने मेरो अनुरोध मात्रै हो। प्रश्न चाहिँ फेरि हजुरहरूले सोध्नुपर्ने। हजुर,
संसदीय दलको नेता बिना तपाईँहरू बैठक बस्नु भएको छ, संसदीय दलको नेतासहित बैठक बस्न तपाईँहरूलाई के आपत्ति पर्यो?
ए होइन, यो आज संसदीय दलको बैठक होइन, आज पार्टी सभापतिले सांसदहरूसँग छलफल गर्नुभएको, अर्को बैठक बस्दैछ संसदीय दलको छुट्टै, त्यसमा त औपचारिक रूपमा संसदको नेतासहित नै बसिहाल्छ नि।
संसद त प्रधानमन्त्री बालेन शाह पनि हो, उहाँ आउनु भएन नि।
मैले अघि पनि भने पार्टी सभापतिले सांसद र मन्त्रीहरूसँग छलफल गर्नुभएको हो, सांसद र मन्त्रीहरूलाई।
पनि त हुनुहुन्छ।
अहिले राजदूतहरू चाहिँ विदेशमा खाली रहेको छ, यहाँले पनि तयारी गरिसक्नु भएको छ। त्यो राजदूतावासहरूमा चाहिँ कहिलेसम्म राजदूतले चाहिँ पदपूर्ति पाउँछ?
अब छिट्टै हुन्छ, यसमा हामी अन्तिम तयारीको चरणमा छौँ, कामहरू गरिराखेका छौँ। यसले छिट्टै नै यसले नियुक्ति भएको यहाँले देख्नुहुन्छ।
कहाँ अड्कियो त यो विषय त धेरै भयो।
अहिले अब यो मन्त्रालय लगायतमा हामी छलफल गर्दैछौँ। धेरै ठुलो सङ्ख्यामा इच्छा पनि हामीलाई सिफारिस आएको थियो, त्यो सबैलाई हामीले हेरेर एउटा प्रक्रिया मार्फत अगाडि बढाउँदैछौँ।
मन्त्रीजी, आज संसदीय दलको नेता किन आउनु भएन बैठकमा?
मैले अघि पनि भने आज संसदीय दलको बैठक थिएन, यो पार्टी सभापतिले सांसद र मन्त्रीहरूलाई केही विषयमा छलफल गर्न भनेर अनौपचारिक रूपमा बोलाउनु भएको बैठक भएको भएर यो संसदीय दलको बैठक होइन, खालि पार्टी सभापतिले सांसद र मन्त्रीज्यूहरूसँग समसामयिक विषयहरूमा, मन्त्रालयका कामका विषयमा, संसदमा भएका प्रस्तुतिका प्रश्नहरूको विषयमा चासो राखेर बोलाउनु भएको बैठक मात्रै हो। यो
सम्बन्धको बारेमा अलिकति भनौँ न, तिक्तता छ भन्ने कुरा आइरहेछ होइन। प्रधानमन्त्रीज्यूको पनि न भारत भ्रमण भएको छ, न चीन भएको छ, न कोही पनि भ्रमण भएको छ, कुनै पनि देश भ्रमण भएको छैन। यस विषयमा भनौँ न।
हजुर, मैले अघि पनि भर्खर पनि भने, मलाई लाग्छ यो वर्ष एउटा ऐतिहासिक वर्ष हुँदैछ द्विपक्षीय सम्बन्धमा।